ल गाइस, फाइनली हामी यतिखेर सन्धिखर्कको यो टुँडिखेल भन्ने ठाउँ असाध्यै राम्रो, त्यो पनि बगैँचामाथि असाध्यै राम्रो प्लेन ठाउँ है यो है।
उत्कृष्ट स्पाइक सँगसँगै अङ्क छत्र बालिका 20-16।
ट्याक्क ल हेर्नु हाम्रो साथमा है केटाहरू फेरि चट्ट है, फेरि केटाहरूले रैला दिन्छ है, बल खेला चाहिँ भइरहेको छ है। यतातिर दर्शक बिनहरू पनि टन्नै छ है फेरि है। अब पुरैकै यो इटे जस्तै छाएको रहेछ, त्यो भएर मलाई असाध्यै मन पर्यो। यो मन्दिरको त पुरै छन्नु आमामामामा बवाल। Hello everyone, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आराम छु। आज चाहिँ म सुमन भाइको साथमा, आमामामा ल सुमन भाइको साथमा आज हामी कहाँ जानेछौँ भने मेरो भाइ भनिदियो त, सन्धिखर्क है भलिबल हेर्न जाँदैछौँ।
हामी सन्धिखर्कको मेला हेर्न भलिबल हेर्न आज फाइनल
ल सबैजनालाई मैले के भन्न चाहन्छु भने गाइस, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। ल हामी पनि यहाँबाट लाग्छौँ, टाइम चाहिँ अलिकन सर्टेज छ होइन र मेरो भाइ।
कमी
ल ल धारा पानी है चट्ट आयो, सानो सानो काम थियो, काम पनि अब निम्टाइयो। अब चाहिँ हामी सुमन भाइ लाग्नुपर्ने हुन्छ है। र चट्ट सन्धिखर्कको यात्री गाइस, हाम्रो ढाका बाङ्ला पनि, ढाका बाङ्गै सरी धारा पानी, धारा पानीलाई पनि bye bye guys. Finally guys Sandhikharka हामी बजारमा आइपुगेको अवस्था छ सुमन भाइको साथमा है गाइस। अब हामी जाँदैछौँ पारी बगैँचा होइन, बगैँचा कहाँ रे
अहिले हामी छ भन्छ यो के खोला भन्छ यसलाई?
हामी जाने? टुँडिखेल होइन र? ल हामी टुँडिखेल जाँदैछौँ, त्यहाँ चाहिँ यसो म्याच छ भन्ने थाहा पाएका जानकारी हामीले पाएका छौँ गाइस। हामी त्यतातिर जाने अनुरोध गर्दछौँ। मेरो सन्धिखर्कको यो टुँडिखेल भन्ने ठाउँ असाध्यै राम्रो, त्यो पनि बगैँचामाथि असाध्यै राम्रो प्लेन ठाउँ है यो है।
उत्कृष्ट स्पाइक सँगसँगै अङ्क छत्र बालिका 20-16।
ट्याक्क ल हेर्नु हाम्रो साथमा है केटाहरू फेरि चट्ट है, फेरि केटाहरूले रैला दिन्छ है, बल खेला चाहिँ भइरहेको छ है। यतातिर दर्शक बिनहरू पनि टन्नै छ है फेरि है। अब बल कस्तो हुनेछ खेला होइन हामीले पुरा देखाउनेछौँ गाइस। अन्तिमसम्म हेर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला। त्यहाँभन्दा धेरै बोलिनँ है ल, त्यही नै हो ल।
अत्यन्तै उत्कृष्ट ज्यामिति सँगसँगै।
बाइकको त हेर्नु खानी हो आमामामामा ल। म्याच पनि हल्का हेर्ने गाइस। अब चाहिँ हामी पारस भाइसँग भेट हुन, मिस्टर पारस बहादुर जिग्री मगर होइन सँग हामी भेट हुन जानेछौँ। गएर पेट्रोल पनि हाल्नुपर्नेको अवस्था त्यस्तै छ गाइस है। त्यही नै हो, आज शनिबार छ होइन, सन्धिखर्कको बजार चाहिँ हल्का अनि चिसो छ है, त्यति भिडभाड पनि छैन। त्यही नै हो, शनिबार हो नि त, त्यो भएर पनि पसलहरू सबै बन्द हुन्छ नि त, त्यो भएर पनि बजार चाहिँ एकदम स्मुथ छ, स्मुथ, ओ my God. त्यही नै हो गाइस। अनि हामी पारस भाइसिन जानेछौँ, पारस भाइसिन गइसकेपछि हल्का हामी रमाइलो गर्नेछौँ गाइस। हाम्रो जारी चाहिँ निरन्तर अघि बढिरहेको छ सुमन भाइको साथमा। आमामामा त्यही नै हो कार्यक्रम चाहिँ भनेर। ल हाम्रो पारस सरकारजी यता हुनुहुन्छ गाइस होइन। ल पेट्रोल हालिदियो त फुल हालिदियो त कति आउँछ? आउँछ 1500को त आउँछ होला, धेरै दिन भएर। तिमीले यहाँदेखि हालेको थियौ नि, त्यहाँदेखि हाल्यो होइन म। हाम्रो पारस ह्यान्डसम गाइस। ल कति केटीलाई होइन नम्बर चाहिएको छ भन्नु होला मलाई, एकदम ह्यान्डसम छ। त्यही हो। यता हाम्रो सुमन पारस भाइसँग नि भेट भयो।
तिमीलाई मैले देख्न त देखेको थिएँ, चिनजान नहुँदा देखेको थिएँ।
अब हामी लाग्नुपर्ने हुन्छ मथुरा बेसी। आमामामा ल गाइस, मथुरा बेसी टेम्पलमा त्यही नै हो, मजा आइरहेछ गाइस। गाइस हामी बस पार्कबाट पनि निक्लिसक्यौँ गाइस होइन। अब हाम्रो यात्रा हुनेछ आज छोटो मिठो राइड मथुरा बेसीतिरको हुनेछ गाइस। धेरै दिन भयो है मथुरा बेसी भन्ने बित्तिकै मलाई फेरि याद आयो कि आज गम्भीर भाइको, मेरो प्यारो भाइ गम्भीर भाइको याद आयो। पहिला गम्भीर भाइसँग सँगसँगै गएको थिएँ नि त म मथुरा बेसी, त्यही नै हो गाइस है। अब बाटो बिराइन्छ कि जस्तो छ, तर हेरौँ अब एकचोटि त गएको म, तर भुले जस्तो लाग्छ मलाई। तर पनि हामी चाहिँ यता पनि रहेछ नि त पेट्रोल पम्प त। हामी चाहिँ यतिखेर मथुरा बेसीको यो गेटनिर छौँ है गाइस। यो गेटबाट हामी उता गएपछि मथुरा बेसी, यो पिच बाटो छोडेर चट्ट दाब्रे मोडेपछि मथुरा बेसी गइन्छ है गाइस है। यता पनि जानेछौँ, माथि पनि मन्दिर छ भन्ने हामी देखाउने प्रयास गर्नेछौँ। यहाँ यहाँ चाहिँ बब्बाल है मथुरा बेसीको बारेमा ठक्क बोर्ड टाँगेको रहेछ यो मन्दिर है। हामी यही मन्दिरमा जाँदैछौँ है गाइस है। चट्ट हेर्नु है मन्दिर है, बोर्ड टाँगेको रहेछ, सट्ट माथि पनि लेखिया रहेछ चट्ट होइन। सुमन भाइ बबाल होइन। अब हामीलाई यहाँबाट जानलाई सिर्फ 5 मिनट मात्रै लाग्छ गाइस है। चट्ट यो बाटो जानेछौँ हामी। ल मेरो पछि देखिएको मथुरा बेसी होइन र मेरो भाइ सुमन भाइको साथमा आज चट्ट रमाइलो भइरहेछ है। हामी अहिलेसम्म मथुरा बेसी आइपुग्यो। अब यहाँबाट पनि कहाँ गइन्छ थाहा छैन गाइस, मन्दिरमा गएर हामीले देखेर छौँ। अनि हाम्रो सुमन भाइ पनि अब अघि अघि हेलमेट समातेर है, झोला कालो झोला भिरेर सेतो जुत्ता चट्ट लगाएर अघि हिँडिरहेका छन् है। तर उकालो छ नि त अलिकन सास चाहिँ बढिरहेछ मलाई पनि, तर पनि म कन्टिन्यू दिइरहेको छु। यो मथुरा बेसीको एकदम फेमस मन्दिर है। ल गाइस मन्दिर कस्तो लाग्यो कमेन्टमा बताउनु होला, को को आउनुभएको छ होइन त्यो पनि भन्नु होला है गाइस। अनि एकदम बबाल है, एकदम राम्रो छ। उहाँ दाजुले हेरिरहनु भएको छ हो। आहा हाम्रो दाजुले नमस्कार भन्नुहुन्छ है। नमस्कार नमस्कार दाजु है, सन्चै हुनुहुन्छ? अनि एकदम राम्रो ठाउँ छ, यहाँ आएर भिजिट गरिदिनु होला है, बबाल छ। यहाँ भित्र चाहिँ भित्र गएर देखाउने छौँ है गाइस हामीले। भित्र चाहिँ यस्तो छ हेर्नु चट्ट, यहाँनिर है ठक्क है, यहाँ चाहिँ लेखिरहेको छ है बबाल है। यहाँबाट है भित्र पनि अब मन्दिर छ, त्यहाँ ढोका लागेको रहेछ। यता अब नामहरू कसले बनायो के के गर्यो भन्ने सबै नामहरू है लेखिरहेको छ। कुर्सी पनि बस्न यहाँ एकदम यहाँ एसी जस्तो हावा आउँछ यहाँ, एकदम बिन्दास एकदम।
यो चाहिँ 2 लाखको,
हेर्ने गिटार पनि रहेछ, तर बच्चै बज्दैन, बजाउ त तर बज्दैन है।
2 लाखको यो चाहिँ।
गिटार हार्मोनियम पनि रहेछ बबाल। यो मन्दिरमा चाहिँ यो गेटको सामान्य फेरि आइसकेर इन्टर हुँदाभन्दा पहिले यता चाहिँ चट्ट है बब्बाल। घन्टी पनि एकदम ठुलो रहेछ। ल बबाल छ गाइस। हाम्रो दाजु यहाँको पुजारी हुनुहुन्छ तपाईँ? ल हाम्रा दाजु पुजारी हुनुहुँदैछ, मैले नमस्ते भन्न चाहेँ होइन। एकदम रमाइलो छ। त्यहाँनिर के छ वास्तविकमा? त्यहाँनिर
यो त हाम्रो वृद्धाश्रम हो, अगाडि गौशाला छ एउटा।
त्यहाँ त बुढाबुढीहरू बस्ने होइन, कसैको केही नभएको होइन?
हुने हो, अहिले हुनुहुन्न,
अहिले हुनुहुन्न? पहिला आजभन्दा 6 महिना पहिला त हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, 1-2 वर्ष पहिला हुनुहुन्थ्यो।
म पहिले एकचोटि आएको थिएँ कि देखेँ जस्तो लाग्छ र। एकदम राम्रो छ गाइस होइन, आएर भिजिट गरिदिनु होला होइन आफ्नो ठाउँ। अनि यस्तो प्यारो मन्दिर एकदमै, यसको बनी बनाउ त कुरै नगर्नु गाइस। हेर्नु न पुरा कस्तो बवाल छ के। अर्घाखाँचीमा त यो सुपा भन्छन्, सुपा मान्छे धेरै जान्छ र त्यो, तर यो मन्दिर पनि बवाल लाग्छ मलाई,
धेरै डबल छ नि,
धेरै राम्रो छ। सुपा भन्दा नि एकदम राम्रो छ यो मन्दिर है। बनी बनाउने यसको बनाउने मान्छे को हुनुहुन्छ त्यो थाहा भएन, तर पनि एकदम डिजाइन चाहिँ यसको बवाल छ। बस्नेबाट ल्याएर कुर्चीहरू भयो होइन, हरेक चिज छ कि एकदम बवाल छ।
भित्रमा बस्न पनि सुविधा छ क्या, भित्रमा बस्न पनि।
अब हामीले माथि गएर देखाउनेछौँ गाइस होइन, त्यही नै हो। यो चाहिँ पछिको भाग है गाइस, पछिबाट देख्दाखेरि यस्तो छ, भित्रभरि लेखिरहेको छ है, बवाल छ। अनि यो हाम्रो यो गेट जस्तो यसबाट हामी माथि जानेछौँ, अब माथि गएर सट्ट देखाउनेछौँ। तर यहाँको भ्यू भनेपछि त गाइस कुरै नगर्नु, बवाल। त्यसमध्ये पनि मन्दिर एकदम राम्रो बवाल। अब हाम्रो सुमन भाइ अघि अघि हिँडिरहेछन्, म पछि पछि छु है। पारी उता पनि सानो सानो मन्दिर छ, यो सानो गेट रहेछ यहाँनिर है। अनि हामी इन्टर भइसक्यो यहाँ। अब हामी यताबाट दाहिने पारेर माइकहरू पनि बबाल बबाल ठुल्ठुलो रहेछ है। आमामामा एकदम खुसी लाग्ने कि यस्तो राम्रो ठाउँ चाहिँ नि गाइस, यहाँ आएर चाहिँ भिजिट गर्न चाहिँ नभुल्ने। यतापट्टि पनि मन्दिर, तल तपाईँले देखेका तल पनि नि सबै मन्दिर हो नि गाइस नि, सबै मन्दिर। ल गाइस बबाल असाध्यै राम्रो। यहाँ आजभन्दा म 6 महिना पहिला पनि आएको थिएँ, त्यतिखेर मैले राम्ररी भिडियो बनाउन पाएको थिइनँ नि त, त्यो भएर पनि। अनि हाम्रो सुमन भाइ पनि माथि चढिसकेका छन्। अनि यहाँ चाहिँ भगवानको भित्र चाहिँ भगवानको तस्बिरहरू छन् यहाँ। अनि पूजा गर्ने यहाँबाट टक्क सिँढीमा टक्क माथितिर गएर अनि माथि पुगिसक्यो भने बबाल ठाउँ, आम्मामामा बबाल। ल हेर्नु त गाइस एकदम राम्रो है। अब म माथि जानेछु गाइस, माथि गएर देखाउने छु है गाइस बब्बाल। अनि यहाँ अनि अगरबत्ती जलाएर राख्नुभएको रहेछ यहाँ चाहिँ बब्बाल राम सीतारी। ल भगवान्जी यता हुनुहुन्छ, भित्र नि बब्बाल ठाउँ छ गाइस, हेर्नु एकदम राम्रो अशुद्ध ठाउँमा। ल यो सिँढीबाट पनि हामी माथि गएर फेरि देख्ने हेर्नेछौँ के छ माथि होइन, माथि गएर हेर्नेछौँ, त्यही नै हो।
सुमन आमामा, ल सुमन मेरो ह्यान्डसम भयो फेरि है।
भ्यू देखाउनु हजुर।
ल बबाल।
पारीको भ्यू नै राम्रो छ कि।
यहाँबाट माथि आइसकेपछि मन्दिरको भ्यू चाहिँ यस्तो देखिन्छ गाइस। हामी माथि आइसकेका छौँ। माथि आइसकेपछि यहाँ तपाईँको यहाँ पूजा गर्ने ठाउँ छ यी बबाल। अनि वाइफाई पनि छ यहाँ फेरि, यस्तो सुविस्ता हो हेर्नु गाइस। सुविस्ता भने वाइफाई पनि रहेछ है, वाइफाई पनि बब्बाल राख्नुभएको रहेछ यतातिर। अब हामी यहाँबाट पनि तलतिर लाग्छौँ है, त्यही नै हो।
माथिको भ्यू देखाउन, डेटिङ बस्ने ठाउँ पनि बवाल छ यहाँ त।
आम्मा भ्यूको त कुरै छैन कि गाइस। आजको मौसम पनि बबाल छ, तर यहाँको भ्यू पनि बबाल। ल यही नै हो गाइस होइन। अब हामी तल जान्छौँ, तल गएर टिका सिका लगाएर फर्किन्छौँ। हामी कहाँ जान्छौँ रे मेरो भाइ?
हामी अब पौवा भन्ने ठाउँमा
पौवा भन्ने ठाउँमा हामी जानेछौँ। यहाँबाट पनि निक्लिनेछौँ अब है। तल पूजा गरेर चट्ट हाम्रो पण्डित बा आउनुहुन्छ, पण्डित बाको टक्क हात टिका
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us.
होइन। कस्तो लाग्यो यो मन्दिर होइन, कमेन्टमा बताउनु होला होइन। चट्ट म लोकेसन पनि हालिदिनेछु यहाँ आउनको लागि होइन, बाटोको त्यही नै भन्दै लोकेसन मैले लिङ्क दिनेछु होइन भिडियोको तलपट्टि। अनि हामीलाई त एकदम रमाइलो लाग्यो होइन र मेरो भाइ।
एकदम रमाइलो छ। अब चाहिँ हामी जाँदैछौँ मथुरा बेसी मन्दिरमा।
मथुरा बेसी मन्दिरमा त आइयो त,
उहाँ पनि त मथुरा बेसी हो, मथुरा बेसी
उहाँ पनि मथुरा बेसी नै हो। ल उताको पनि मन्दिर चाहिँ गाइस होइन मथुरा बेसी चाहिँ रहेछ। ल त्यही नै ल बब्बाल है बब्बाल एकदम गाइस मजा आइरहेछ। जे होस् बल खेलेको हेर्न मजा त यही नै मजा छ होइन।
यही मजा के।
ल हामी पनि यहाँबाट पनि निक्लिन्छौँ गाइस टक्क अर्को मन्दिरमा है। उहाँको म अहिलेसम्म गएको छैन। हाम्रो के भन्छन् हाम्रो सुमन भाइ त गइसकेको रहेछन्, म चाहिँ गएको छैन होइन। त्यहाँ कस्तो छ त्यहाँ गएर हामी हल्का म भिजिट गर्नेछु गाइस। ल त मेरो भाइ त्यहाँनिर छ, अब हामी यहाँबाट पनि निक्लिन्छौँ त। ल अर्को उता कहाँ मथुरा बेसीमा मन्दिर छ भन्ने थाहा पाएको छु। हाम्रो सुमन भाइले चाहिँ मलाई भनेछन् त्यहाँ जाने कुरा हुन्छ। म त्यहाँ गएन, त्यहाँ हल्का भिजिट गरौँ न त यता आयो बेलामा भनेर अब त्यता लाग्ने कुरा हुन्छ गाइस। ल गाइस हामी यहाँ पुगिसक्यौँ है। यहाँ गएर अनि भित्र मन्दिरको दृश्य कस्तो छ त्यो देखाउने प्रयास गर्नेछौँ आज। चट्ट एकदम बबाल। के मन्दिर रे मेरो कान्छा?
बलकोटको मन्दिर
ल बलकोटको मन्दिर हो अरे। म पनि फर्स्टचोटि आएको है यहाँ। बबाल। अब यो गेटको यहाँबाट गेटबाट इन्टर गर्नुपर्ने रहेछ है। मन्दिर चाहिँ बाहिर हेरेर बबाल छ होइन, भित्र गएर कस्तो छ त्यो देखाउने प्रयास गरिरहेछु। तर यहाँ चाहिँ यस्तो रहेछ गाइस है, टक्कै यहाँनिर चाबी लगाएको रहेछ, पुरा डल्लै डल्ला डल्लै डल्ला रहेछ यहाँ त यार। ल बब्बाल। ल हामी यो गेटबाट हामी भित्र इन्टर हुनेछौँ। गेट पनि बबाल रहेछ फेरि यहाँ है। यहाँ भित्र गाडी पनि जान सक्ने रहेछ। यहाँबाट हाम्रो कान्छो पनि यहाँ चट्टै टोपी लगाएर फेरि होइन कान्छा, यसरी घुमाएर चाहिँ भित्र जानुपर्ने हुने रहेछ है। म जस्तो मोटो मान्छेलाई पनि अलिक गाह्रो छ कि गाइस। ल हामी भित्र इन्टर भइसकेका छौँ है। बाबाल म त फर्स्टचोटि आएको है यहाँ चाहिँ। हाम्रो सुमन भाइ चाहिँ पहिला नै आएको थियो होइन।
पहिला नै आएको
ल यो गेटबाट इन्टर भएर पनि हामी चाहिँ भित्र गइसक्यौँ। ढोका चाहिँ पुरानो डिजाइनको रहेछ होइन, बब्बाल। अनि हामी पुरै एक राउन्डिङ लगाएर देखाउनेछौँ गाइस। अनि यो तस्बिर चाहिँ कसको त मलाई पनि थाहा छैन। सुमन हेर त गएर पढ त यो तस्बिर बब्बाल। यहाँनिर चाहिँ होइन नाम चट्ट लेखेको रहेछ है, पढेर टक्क हेर्नु होला। चट्ट माथि चाहिँ तस्बिर भयो, तल चाहिँ मोटर बाटो छ होइन। तर घुम्न चाहिँ एकदम बबाल रहेछ बलकोटतिर होइन। आउनु होला भिजिट गर्नु होला है। म त घुमिराख्ने ठाउँ हो, तर पनि यो यहाँ चाहिँ म आएको थिइनँ, यो बाटो चाहिँ म हिँडिरहेको थिएँ, तर यता चाहिँ म आएको थिइनँ है। म फर्स्टचोटि हो चाहिँ। यो भित्र चाहिँ के हो, मान्छे बस्छन् कि के गर्नको लागि बनाएको त्यो चाहिँ मलाई थाहा भएन है। बब्बाल। तर तारहरू चाहिँ यो मन्दिरको अघि चाहिँ यस्तो तार चाहिँ नहुन पर्ने थियो, तर तार चाहिँ रहेछ केही छैन होइन। तर मन्दिरको अघि चाहिँ तार यस्तो नभएको राम्रो हुन्थ्यो, अझ बेस्ट लाग्थ्यो। अनि यसको यो माथिपट्टि चाहिँ डिजाइन चाहिँ क्रोकोडाइल यस्तो डिजाइनहरू बनाएर रहेछ है गाइस है। ल बब्बाल दामी होइन कान्छा, बब्बाल।
एकदम। हेर्नु माथि हेर्नु न,
यो माथि पनि सक्कै घाँस पलाएछ है, यसलाई चाहिँ अलिकति मद्दत गर्नु पऱ्यो, यसलाई बनाउन पऱ्यो।
घाँस पलाएको
मेरो भनाइ चाहिँ त्यही नै हो। यहाँ माथिबाट गएर यो भित्र चाहिँ यो भराङ रहेछ। आम्मामा, यहाँ माथि भूत त आउँदैन नि, डेटिङ गर्ने बस्ने जस्तो ठाउँ रहेछ। ल ल यस्तो अँधेरो रहेछ यहाँ। यो घर हो कि के हो वास्तविकमा? यो यो मन्दिर त मन्दिरै हो नि होइन?
मन्दिर
अनि यो त घर जस्तो पनि लाग्छ र मन्दिर जस्तो पनि छ, म त कन्फ्युज पो भएँ हो। बब्बाल ठाउँ ल बब्बाल। यिनी बोर्डमा पनि होइन लेख्नेले लास्टै लेख्छ नारायणले ल आमा मेरो नाम पनि यहाँ रहेछ ल, खुसी लाग्यो मलाई फेरि यति देखेपछि त लास्टै खुसी लाग्ने कि फेरि। ल दामी लाग्यो गाइस है। पछिपट्टि यस्तो छ यता तलको सायद त्यो स्कुल हो के हो मलाई थाहा भएन है, त्यो स्कुलै होला है,
स्वास्थ्य
सस्ता चौकी रहेछ तलपट्टि चाहिँ। ल एकदम दामी छ गाइस, बबाल एकदम। यहाँबाट अनि फेरि यो गेटबाट पनि यता निक्लिन पर्ने रहेछ। यस्तो डिजाइन छ नि यो पुरानो डिजाइन के हेर्दाखेरि नि होइन बचपनको याद आउने कि लुगामारी खेल्ने यस्तो ठाउँ रहेछ यता। यो मन्दिर फेरि मन्दिरको त कुरै छोडौँ के, मन्दिर भनेपछि त होइन सानो भयो भने ठुलो भयो भने अब राम्रै लाग्छ मलाई फेरि, तर एकदम राम्रो छ। यहाँ चाहिँ दियोहरू बाल्ने ठाउँ रहेछ यो, टक्कै दियोहरू बाल्ने ठाउँ होइन, अब पूजापाठ गर्दा दियो बाल्ने ठाउँ। बबाल एकदम बबाल लाग्यो मलाई। बस्ने ठाउँ एकदम भेजरिङ रहेछ कि अरूभन्दा त्यस्तै हो। त्यहाँ चाहिँ अब कसले पैसा पनि चढायो रहेछ कि भोला खाना लगेर जाने हो र कान्छ। तर मजा गरेको जस्तै आमामामा घन्टा घन्टा भनेको त्यही हो क्या गाइस। ल बबाल बबाल आमा बबाल ठाउँ ल मस्त छ त्यो। तर यो डिजाइन चाहिँ नि ढोकाको डिजाइन भयो, यिनी लक लाग्ने डिजाइन चाहिँ मलाई एकदम खतरनाक लाग्यो है यहाँको। अनि यहाँ अनि तिर के भन्छ अरे यसलाई, त्रिशुल, अङ्कुशीले तानेको झटाराले हानेको त्रिशुलले हान्न मारेको भन्ने यस्तो हो।
त्रिशुल
आमा बबाल छ गाइस। ल मलाई एकदम यहाँ आएर रमाइलो लाग्यो। तपाईँ पनि यता बलकोटतिर आएर भिजिट गर्नु होला गाइस। अनि एकदम बबाल ठाउँ छ है, राम्रो, अनि घुम्नलाई एकदम मस्त ठाउँ, अनि बस्ने ठाउँ पनि एकदम बबाल छ है। साथीहरू केटीहरू साथीहरू ल्याएर बस्ने नि एकदम बबाल ठाउँ छ। यो चाहिँ डिजाइन चाहिँ मलाई असाध्यै मन पऱ्यो, किनकि यो छाएको पनि यो पुरैकै यो इँटो जस्तै छाएको रहेछ, त्यो भएर मलाई असाध्यै मन पऱ्यो। यो मन्दिरको त कुरै छोड्नु, आमामामामा बबाल। ल गाइस हामी यहाँबाट पनि अब निक्लिनु पर्ने हुन्छ। आमामा ल बबाल। यता इँटा पनि के गिटीहरू राखेको रहेछ है, पछि बनाउनलाई के गर्नलाई होला, त्यही नै हो। बलकोटको मन्दिरमा नि घुम्यो है। अब हामी यहाँबाट पनि निक्लिसक्यौँ। अब हाम्रो राइट हुनेछ सिधै कहाँ हुनेछ अरे मेरो भाइ?
सन्धि खर्क
सन्धि खरेका। अहिले आएको हामी बाटो जानेछौँ, मथुरा बेसीसम्म हामी त्यो बाटो जानेछौँ, त्यहाँबाट हामी ल्याप ल्याउनेछौँ है, कच्ची बाटो यतातिर जाँदैछौँ। ल त्यही नै गाइस, ल हेर्दै राख्नु होला होइन। अझै ब्लग चाहिँ आजको अलिकति लामो ब्लग हुनेछ, तर पनि हेर्न चाहिँ नछुटाउनु होला गाइस, सँगसँगै हेर्नुपर्छ। तपाईँहरूको माया भनेको कहिले पनि भुल्ने छैन, त्यही नै हो गाइस। हामी अहिले यतातिरको मन्दिरमा गएको, हामी आएको बाटो चाहिँ गाइस यो यताको बाटो है। अब हामी ल्याब बाटो तल्लो बाटो जान्छौँ, कोची बाटो है। बाटो चाहिँ अलिकति खतम छ कि जस्तो लाग्छ, तर पनि हामी अब हामीले अफरोड राइडर हो नि त होइन र भाइ, बबाल।
एकदम।
फेरि यस्तो हुन्छ नि गाइस, अब हामी चिलमा जानेछौँ। अब आउँदाखेरि त लास्टै पुत्ताउँदै आइएको थियो है, अब हामी एकदम मस्तमा रमाइलो पारेर जानेछौँ। ल गाइस फाइनली अब हामी घुम्यो उर्यो है। अब चाहिँ हामी लाग्न लाग्यौँ घरतिर, सन्धि खड्कालाई बाई बाई गर्दै घरतिर लाग्यो है गाइस। अब आमामामा सुमनको साथमा आज सुमनले चाहिँ आज कता जाउँ भन्थ्यो, म फेरि सिधा सादा मान्छे, त्यो भएर कतै गइनँ होइन र, त्यही भएर पनि अब घरतिर लाग्ने कार्यक्रम हामीले जानकारी दिइसक्यौँ तपाईँहरूलाई। त्यही भन्दै अब हामी उकालोमा यसरी गइन्छ, त्यही नै हो। फाइनली गाइस ब्लग मैले यहीँ एन्डिङ गर्छु। यो ब्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। मिल्यौँ होला गाइस नेक्स्ट ब्लगमा।